देउता ढोग्दै आए खोक्दै खोक्दै बेतको लाउरी टेकेर।
चर्चित गायिका चिजा तामाङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङको मौलिक गोर्खाली ठाडो भाकाको गीत बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको जानकारी गराउनुभएको छ। आफूले र चिजा तामाङले लामो समयदेखि गोर्खाली मौलिक ठाडो भाकाको गीत आफ्नो बजारमा आइसकेको चर्चित गायक चिज गुरुङले जानकारी दिएअनुसार आफूले चिजा तामाङसँग मौलिक ठाडो भाकाको गीत र आफ्नो पञ्चे बाजा गीत पनि बजारमा आएको र दर्शक श्रोताहरूले निकै नै मन पराइदिएर आफूले र चिजा तामाङले भोकलमा साथ दिएको उक्त गीत पनि यतिखेर बजारमा आफ्नै अफिसियल युट्युब च्यानलबाट आएको र दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गर्नुभएको छ। पछिल्लो समय आफूले दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाएपछि आफूले निरन्तर विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी र एल्बम गीतमा भोकल दिँदै आएको गायिका चिजा तामाङसँग आफूले गाएको गोर्खाली मौलिक ठाडो भाकाको गीत आफ्नो यतिखेर बजारमा आइसकेर दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी। दर्शक श्रोताहरूले टिकटकमा पनि यो गीत पनि निकै नै भाइरल भइरहेको जानकारी गर्नुभएको छ। निकै नै राम्रो प्रतिक्रिया आइरहेको र आफूले चिजा तामाङसँग केही दिन अघि मात्रै पञ्चे बाजा गीत पनि आफ्नो बजारमा आएको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल र पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका चिजा तामाङ आफ्नै गृह जिल्लावासीसँग आफूले निरन्तर एल्बमको गीत र आफूले लाइभ दोहोरी र देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रम सहभागी हुने पनि अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गर्नुभएको छ। गायिका चिजा तामाङले जानकारी दिएअनुसार आफूले पछिल्लो समय गायक लन्ठु तथा चिज गुरुङसँग मौलिक गीतहरू आफूले भोकल दिँदै आएर आफ्नो गीतमा आफूले अभिनय पनि गर्दै आएको लोक तथा दोहोरी चर्चित गायिका चिजा तामाङले जानकारी गराउनुभएको छ। आफ्नै गृह जिल्लावासी गायक लन्ठु तथा चिज गुरुङसँग आफूले निरन्तर लाइभ दोहोरी र आफूले र चिज गुरुङको केही महिना अघि आएको विभिन्न लाइभ दोहोरी मात्रै नभएर आफ्नो पञ्चे बाजा गीत पनि दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु र यतिखेर चिज गुरुङ र आफ्नो गोर्खाली मौलिक ठाडो भाकाको गीत बजारमा आएको र दर्शक श्रोताले निकै नै मन पराइदिनु र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका चिजा तामाङले जानकारी गराउनुभएको छ। गायक लन्ठुसँग आफूले पहिलोचोटि गोर्खाली मौलिक ठाडो भाकाको गीत गाउँदाखेरि पनि निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल। यतिखेर आफ्नो र चिज गुरुङको गोर्खाली मौलिक ठाडो भाका गीत बजारमा आइसकेर केही टुकर पनि आज भोलि पनि निकै नै टिकटकमा भाइरल भइरहेको लोक तथा दोहोरी चर्चित गायिका चिजा तामाङले जानकारी गराउनु भएको छ।